Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepal communist party नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले पार्टी विधान अनुसार अध्यक्ष तथा प्रधानमन्त्री केपी ओलीले दुई मध्ये एक पद छान्नुपर्ने मागसहित 7 बुँदे नोट अफ डिसेन्ट असहमति पत्र दर्ता गरेका छन्। केन्द्रीय सचिवालयमा कतिपय निर्णयहरूप्रति असहमति राख्दै वरिष्ठ नेता नेपालले पार्टी विधान अनुसार एक व्यक्ति एक प्रमुख जिम्मेवारीको वैधानिक व्यवस्था दुई अध्यक्षदेखि नै सबै व्यक्तिहरूको हकमा कडाइका साथ लागू हुनुपर्ने माग गरेका हुन्। पार्टी नेता र कार्यकर्तालाई जिम्मेवारी प्रदान गर्ने सन्दर्भमा मैले पार्टी विधानको धारा 46 क बमोजिम स्थानीय तहदेखि संघीय सरकारसम्मका कार्यकारी जिम्मेवारी वहन गरेका कमरेडहरूलाई दोहोरो मुख्य जिम्मेवारी हुने गरी पार्टीको कार्यकारी जिम्मा नदिउँ र यस्तो जिम्मेवारीमा नभएका कमरेडहरूलाई निश्चित मापदण्डका आधारमा पार्टीको कार्यकारी जिम्मा दिउँ भन्ने प्रस्ताव निरन्तर राखिरहेँ, नेपालले असहमति पत्रमा भनेका छन्। तर पार्टी अध्यक्षले कुनै मापदण्ड बिना आफू खुसी निकटलाई मात्र जिम्मा दिने कोसिस जारी राख्नुभयो। वरिष्ठ एवं योग्यतालाई व्यवस्था गर्दै बिना कुनै मापदण्ड कसैलाई जिम्मेवारीमाथि जिम्मेवारीको खातैखात कसैलाई जिम्मेवारीविहीन बनाएर अपमानित गर्ने कुरालाई न्यायोचित मान्न सकिन्न। अतः एक व्यक्ति एक प्रमुख जिम्मेवारीको वैधानिक व्यवस्थालाई पार्टी अध्यक्ष दुवैले सबै व्यक्तिमा लागू गरियोस्। गत आइतबारको सचिवालय बैठकमा नेपालले दुई अध्यक्ष मध्ये एउटाले सरकार र अर्कोले पार्टीको नेतृत्व सञ्चालन गर्ने गरी कार्यविभाजन गर्न माग गरेका थिए। तर त्यसप्रति अध्यक्ष केपी ओलीले असहमतिलाई अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि साथ दिएपछि नेपालको प्रस्तावमाथि छलफल नै भएको थिएन। अध्यक्ष प्रचण्डले ओलीको चाउन्जेलसम्म त्यसरी कार्यविभाजन नहुने भन्दै नेपालको प्रस्तावमा असहमति जनाएका थिए। जनसङ्गठनका पदाधिकारीको हकमा पनि एक व्यक्ति एक जिम्मेवारीको लागू गर्नुपर्ने नेपालको असहमति पत्रमा उल्लेख छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा मंगलबार बोलाइएको सचिवालय बैठक अघि महासचिव विष्णु पौडेल सहितका नेताले नोट अफ डिसेन्ट दर्ता गराएका थिए। तर गृहकार्य नपुगेको भन्दै सचिवालय बैठक बुधबार बिहान 11 बजे बस्ने गरी स्थगित भएको छ। अध्यक्ष ओलीले आफ्नो मानमर्दन गर्ने उद्देश्यले वरीयता क्रम परिवर्तनको प्रस्ताव राखेको नेपालको भनाइ छ। तर तत्कालीन एमालेको नवौं महाधिवेशनको वरीयताका आधारमा झलनाथ खनाललाई सिनियर मान्न आफूले विधि स्वीकार गरेको पनि उनले बताएका छन्। पार्टी एकता हुँदा पार्टी अध्यक्षद्वारा मलाई वरिष्ठ नेताको रूपमा राख्ने तर कमरेड झलनाथ खनाललाई अनेक आरोप लगाएर वरिष्ठ नेता नराख्ने प्रस्ताव आयो। मैले एकताको सन्देश दिने बेलामै त्यसो गर्नु उपयुक्त नहुने राय राखेँ। कमरेड वामदेव गौतमले मेरो रायमा सही थाप्नुभयो। त्यसपछि अध्यक्षले पहिलो वरीयता हुँदै हुन्न राख्नै पर्छ भन्दै दोस्रो राखौँ भनेपछि त्यही अनुसार भयो। अहिले आएर फेरि वरिष्ठ नेताको वरीयता परिवर्तन गर्ने प्रस्ताव मेरो मानमर्दन गर्ने उद्देश्यले नियोजित रूपमा प्रस्तुत गरियो, नेपालले असहमति पत्रमा भनेका छन्। आफूले तत्कालीन एमालेको नवौं महाधिवेशनपछिको वरीयतालाई आधार मान्दै परिवर्तनलाई स्वीकार गरेको भन्दै त्यसले देश, जनता र पार्टीप्रतिको निष्ठा एवं सक्रियतामा कुनै फरक नपार्ने नेपालले बताएका छन्। तर पार्टीले कसरी पुरानो वरीयताका आधारमा अहिलेको वरीयतालाई निर्धारण गर्ने हो भने साबिक एमालेका 3 उपाध्यक्ष र 1 उपमहासचिवलाई सचिवालय सदस्य बनाउनु पर्ने उनको माग छ। नेपालको यो माग पूरा भए भीमबहादुर राहुल, अष्टलक्ष्मी शाक्य, युवराज ग्यावली र घनश्याम भूषाल सचिवालय सदस्य बन्नेछन्। वरीयताको विषय वरिष्ठ नेताका लागि मात्र होइन, सबैका हकमा लागू हुनुपर्छ। दोहोरो मापदण्ड अपनाउनु न्यायसङ्गत हुँदैन, असहमति पत्रमा उनले भनेका छन्। पार्टी नीति अनुसार काम नगर्दा जनतामा सरकारप्रति नकारात्मक धारणा बढ्दै गएको नेपालको आरोप छ। स्थायित्व, शान्ति र विकासको अपेक्षासहित हाम्रो पार्टीमा जनताले दिएको मत र समर्थनका आधारमा पार्टी अध्यक्षको नेतृत्वमा गठित झन्डै 2/3 बहुमतको सरकारले पार्टीको नीति, निर्णय र योजनामा काम गरिरहेको छैन। त्यति मात्र होइन, जनअपेक्षा अनुसार काम गर्न नसक्दा सरकार र पार्टीप्रति जनतामा नकारात्मक धारणा बढ्दै गएको छ, नेपालले भनेका छन्। पार्टी नेता, कार्यकर्ता तथा जनप्रतिनिधिले समेत कतिपय सार्वजनिक मञ्चमा उठेका प्रश्नको डटेर सामना गर्न नसक्ने स्थिति उत्पन्न भएको छ। यो दुखद अवस्था हो। एकताबाट पार्टी पंक्तिमा उत्पन्न भएको उत्साहलाई गुटगत स्वार्थका कारण एकता प्रक्रिया लम्बाएर निरुत्साहित पार्ने काम भएको उनको आरोप छ। त्यस्तै स्पष्ट र पारदर्शी मापदण्ड नबनाई अमुक व्यक्ति छनौटको गलत चाहना राखेर पार्टीलाई क्षति पुग्ने गरी एकता प्रक्रिया लम्बाएको असहमति पत्रमा उल्लेख छ। साथै उनले तत्काल पोलिट ब्युरो गठन गर्न पनि माग गरेका छन्। विधानमा व्यवस्था भए अनुसार पोलिट ब्युरो गठन गर्नुपर्छ भनेर मैले बारम्बार जोड दिएँ, तर उक्त विषयलाई विभिन्न बहानामा टार्दै आइएको छ। मेरो प्रश्न छ, विधानको व्यवस्थालाई लागू गर्ने कि नगर्ने? मैले आरम्भदेखि नै यस्ता धारणा राख्दै आएको छु र पुनः यो कुरा दोहोऱ्याउँछु, नोट अफ डिसेन्टमा नेपालले भनेका छन्। नेपालले प्रदेश र जिल्ला कमिटीमा पार्टी सदस्यता नै नलिएका र मार्क्सवादको सामान्य ज्ञान समेत नभएकालाई जिल्ला र प्रदेश कमिटीमा राखिएको भन्दै छानबिनको माग समेत गरेका छन्। सिनियरलाई पन्छाएर जुनियरलाई कमिटीमा राख्न सिफारिस गर्नेहरूलाई कारवाही गर्नुपर्ने उनको माग छ। छानबिन समिति बनाएर दोषीलाई कारवाही नगरिए पार्टीमा स्वेच्छाचारिता एवं अराजकता बढ्ने र पार्टीलाई कमजोर बनाउने उनको भनाइ छ। युवा, विद्यार्थी, महिला, मजदुर जस्ता संगठनहरूमा सिनियरको सट्टा जुनियरलाई जिम्मेवारी दिएको प्रति पनि नेपालले गम्भीर असहमति राख्दै सच्याउन माग गरेका छन्। अघिल्लो वर्ष 5 असोजमा आफू विदेश भ्रमणमा हुँदा सचिवालय यस बैठकले प्रक्रिया बिनै प्रदेश पदाधिकारी तोक्ने निर्णय गरेको भन्दै नेपालले पहिलो नोट अफ डिसेन्ट लेखेका छन्। 13 असोजमा दर्ता भएको नोट अफ डिसेन्टलाई महासचिव विष्णु पौडेलले 22 असोजको सचिवालय बैठकमा प्रस्तुत गरेका थिए। नेतृत्वको कार्यशैली विधान विपरीत भएको प्रमुख एजेन्डासहित तीनवटा विषय नेपालले पहिलो नोट अफ डिसेन्टमा उठाएका थिए। एकता सम्बन्धी निर्णय सहमतिमा हुनुपर्ने अन्तरिम विधानको व्यवस्था विपरीत प्रदेश इन्चार्ज, सह इन्चार्ज र पदाधिकारी टुङ्गो लगाइएको उनको आरोप थियो। त्यस्तै प्रदेश र जिल्ला एकीकरण सम्बन्धी थप मापदण्ड टुङ्गाएर निर्णय गरिने सचिवालयको निर्णय र नेताहरूलाई दोहोरो कार्यकारी भूमिका हुने गरी कार्यविभाजन नगर्ने सहमति विपरीत सचिवालयले निर्णय गरेकोमा त्यसको उल्लेख थियो। आफू न्युयोर्कमा फर्किएपछि एकता सम्बन्धी बाँकी निर्णय गर्ने ओलीसँग सहमति गरेर विदेश गए पनि नेता नारायण काजी श्रेष्ठ समेत नभएको मौकामा विवाह बिना जानकारी एकलौटी निर्णय गरिएको नेपालको असहमति पत्रमा उल्लेख गरिएको छ। प्रधानमन्त्रीले बालुवाटारमा बोलाएको सर्वदलीय बैठकमा नेपाल अनुपस्थित भएका छन्। सत्यनिरूपण र बेपत्ता आयोगका पदाधिकारी नियुक्तिको समझदारी जुटाउन प्रधानमन्त्री निवास बालुवाटारमा बैठक बसेको थियो।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.